साथीहरू, माइक्रोसफ्ट अफिसको पब्लिसर्स अन्तर्गत आज हामीले हेर्नेछौँ कि सेपहरूलाई हामीले कसरी एडिट गर्ने, कसरी मुभ गर्ने र कसरी हामीले चाहिँ यसलाई एउटा प्रोफेसनल सेपहरू दिने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फोटोलाई जस्तै हामीले चाहिँ सेपहरूलाई पनि विभिन्न तरिकाले इफेक्टलाई दिन सकिन्छ। हामीले यसलाई चाहिँ सजिलो तरिकाले एडिट पनि गर्न सकिन्छ। साथीहरू, यदि हामीलाई चाहिँ यो फोटोलाई इफेक्टलाई एडिट गर्न पर्यो या हामीलाई चाहिँ डिफ्रेन्ट इफेक्ट दिन पर्यो भने सबैभन्दा पहिला हामीले चाहिँ जुन चाहिँ पनि हामीले सेप बनाएका छौँ त्यसलाई हामीले चाहिँ डबल क्लिक गर्छौँ। डबल क्लिक गर्ने साथ साथीहरू, तपाईँहरूले आफ्नो रिबन बारमा एउटा नयाँ ट्याब देख्न सक्नुहुन्छ जसको नाम रहेको छ फर्मेट। फर्मेटमा गइसकेपछि साथीहरू, तपाईँले सजिलो तरिकाले यसको सेपहरू यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको चाहिएको छ या जब डाइरेक्ट कलरहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सजिलो तरिकाले कलरहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि तपाईँले वान बाई वान तपाईँले फिल्ड कलरहरू यसको चाहिँ आउटलाइन कलरहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले फिल्ड सेपमा गएर पनि विभिन्न कलरहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ फोटो राख्न चाहनुहुन्छ या कस्तो खालको चिजहरू तपाईँले राख्न चाहनुहुन्छ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि चुज गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि हामीले यसको इफेक्टको कुरा गर्ने हो भने तपाईँले विभिन्न इफेक्टहरू यहाँबाट दिन सक्नुहुन्छ। तपाईँले 3D इफेक्टहरू दिन सक्नुहुनेछ। आफूलाई चाहिने अनुसारको कस्तो खालको इफेक्टहरू तपाईँलाई चाहिएको छ त्यो इफेक्टहरू तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गरेर पनि दिन सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी साथीहरू तपाईँले सजिलो तरिकाले यहाँ ट्याक्समा राख्न सक्नुहुन्छ। ट्याक्सको लागि ट्याक्समा राख्नुहुन्छ भने विभिन्न तरिकाले यहाँबाट चाहिँ ट्याक्समा कता राख्ने, त योभन्दा माथि ल्याउने या तल ल्याउने विभिन्न कुराहरू तपाईँले यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यसै गरी सजिलो तरिकाले यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ, जुन तपाईँले यहाँ देख्नुभएको छ। रोटेट तपाईँले कति डिग्रीमा रोटेट गर्न चाहनुहुन्छ सजिलो तरिकाले त्यो डिग्रीमा तपाईँले यहाँबाट पनि रोटेट गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, तपाईँले यहाँबाट पनि सजिलो तरिकाले रोटेट पनि गर्न सक्नुहुन्छ। जस्तो आफूलाई चाहिएको छ त्यहाँ तपाईँले राखेर सजिलो तरिकाले यही हिसाबले पनि रोटेट गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँलाई चाहिँ एक्ज्याक्टली साइज चाहिएको छ, कुनै पनि साइज चाहिँ नापेको साइजहरू छ या यही साइजको चाहिँ मलाई चाहिँ होइन कुनै पनि या फोटो हुन पनि सक्छ त्यो पनि या कुनै पनि त्यस्तो छ भने चाहिँ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि उसको साइजहरू चाहिँ एक्ज्याक्टली साइज पनि चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि 5 भनेको छ भने चाहिँ तपाईँले इन्टर हान्नु होला, 5 एक्ज्याक्टली भइसकेको छ। त्यसै गरी तपाईँले वर्ड पनि त्यो चेन्ज गर्न सक्नुहुन्छ। Let's go for 4, right? Let's go for 5 by 5 त इन्टर गर्नु होला। यसरी तपाईँले सजिलो तरिकाले एक्ज्याक्टली साइज पनि चेन्ज गर्न सक्नुहुनेछ। या तपाईँलाई साथीहरू एक्ज्याक्टली अरू त डिफ्रेन्ट तरिकाले यसको साइज हेर्न चाहनुहुन्छ भने तपाईँ यस्तो डबल क्लिक गर्नु होला। डबल क्लिक गर्ने साथ तपाईँसँग यस्तो खालको एउटा चाहिँ मेजरमेन्टको आउँछ। त्यसपछि तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ कस्तो खालको तपाईँलाई चाहिएको छ तल या माथि यसरी पनि तपाईँले सजिलो तरिकाले एक्ज्याक्टली साइज अनुसार त्यो पेजको साइज अनुसार तपाईँले आफ्नो जुन पनि फोटो छ या तपाईँहरूको चाहिँ सेप छ, किनभने चाहिँ सेप र फोटोमा चाहिँ यो सजिलो तरिकाले काम गर्छ साथीहरू। यसरी तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरू चाहनुहुन्छ कि यही चाहिँ सेप छ यो डिजाइनलाई तपाईँले डिफ्रेन्ट सेपमा परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ त्यो पनि हामीले सजिलो तरिकाले यहाँबाट गर्न सकिन्छ। जसको लागि साथीहरू हामीले यसलाई डबल क्लिक गरेका छौँ, यो डबल क्लिक गर्नु होला। त्यसपछि हामी जान्छ फर्मेट ट्याबमा। फर्मेटमा गएपछि तपाईँले देख्नुहुन्छ एडिट सेप देख्नुभएको होला। तपाईँले त्यसै गरी तपाईँले यो चेन्ज सेप देख्नुहुन्छ। चेन्ज सेपमा तपाईँले क्लिक अथवा टच गर्नुभयो भने तपाईँहरूसँग चाहिँ फेरि त्यही जुन हाम्रो सेपको चाहिँ विभिन्न सेपहरू तपाईँले देख्न सक्नुहुन्छ। Let's go this time जस्तो तारामा बनाऊ, तपाईँले देख्नुहुन्छ डिफ्रेन्ट तरिकाले सेप चेन्ज गरिसकेको छ। यसरी पनि तपाईँले सजिलो तरिकाले सेपहरूलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यसैको साथीहरू तपाईँलाई कुनै पनि ट्याक्स एडिट गर्नु छैन, तपाईँले एडिट ट्याक्स छ तर तपाईँलाई कुनै पनि ट्याक्स चाहिएको छ सजिलो तरिकाले तपाईँले यहाँ ट्याक्स पनि लेख्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँलाई चाहिँ योलाई चाहिँ राम्रो तरिकाले या डिफ्रेन्ट तरिकाले एडिट गर्नु छ भने तपाईँले यसलाई पनि सेभ एडिटमा तपाईँले टच गर्नुभयो भने चाहिँ एडिट गर्न सक्नुहुन्छ। जुन तपाईँले देख्नुहुन्छ डिफ्रेन्ट पोइन्टहरू आएको छ, यो पोइन्टहरूलाई तपाईँले चाहिँ तल या माथि गर्नुभयो भने विभिन्न तरिकाले तपाईँले यो पोइन्टहरूलाई पनि गर्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ पोइन्टहरूलाई मैले बिगारिरहेको छु र त्यसरी तपाईँले सजिलो तरिकाले आफूलाई चाहिने अनुसार त्यो पोइन्टहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।